सफल भूमिका निर्माण गर्न सफल भइसक्नुभएको व्यक्तित्व, जसले नेपाली चलचित्रमा लगातार back to back super duper hit र मेगा हिट चलचित्रहरू दिनुभएको छ, जसले नेपाली चलचित्रलाई एउटा नयाँ उचाइ प्रदान गर्नुभएको छ र नेपाली चलचित्रको सम्भावनाको नयाँ ढोका खोल्नुभएको छ, दीपाश्री निरौला। रेडियो अडियो सुरुवातका वर्षहरूदेखि आजसम्म निरन्तर रेडियो अडियोको अभिभावकीय भूमिका लिएर अगाडि आइरहनु भएको छ र रेडियो अडियो उहाँको आजको जन्मदिन मनाउँदै गर्दा गर्वको महसुस गर्छ। र आज हामी बानेश्वर चोकैमा रहेको माइती क्याफेमा यो कार्यक्रम आयोजना गर्दैछौँ र आज विशेष हामीलाई खुसी यस अर्थमा पनि छ कि दीपाश्री निरौला आफूलाई जन्म दिने पिताजीको साथमै आज रेडियो अडियोको यो निम्तोलाई स्वीकार गरेर आइपुग्नु भएको छ र नेपाली चलचित्र, नेपाली हास्य व्यङ्ग्य, नेपाली कलाकारिता क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थिति हामी बिचमा छ। वरिष्ठ कलाकार, अभिनेता, त्यसै गरी चलचित्रकर्मीहरू हामी बिचमा हुनुहुन्छ। एकचोटि हामी आज यो जन्मदिनको शुभकामना दिपा दिदीलाई हामी प्रकट गर्दैछौँ र धनियाँ छ माया छपक्कै रेडियो अडियोको तर्फबाट पनि लपक्कै दिपा दिदी आइपुग्नुभयो टुप्लुक्कै। माइती क्याफेको यो प्राङ्गणमा आज हामी दिपाश्री निरौलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु दिदी। त्यसै गरी दिपाश्री निरौलाको पिताज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका अहिलेका चमत्कारी निर्माता तथा पब्लिसिटी लगायत हरेक हिसाबले सफल रहनुभएका दीपकराज गिरीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। छ एक छको सेती भनौँ, छ माया छपक्कैसम्म, छ एका छदेखि छ माया छपक्कैसम्मका निर्माता दीपकराज गिरीज्यू, जो धनियाँ र रामविलासको सहकार्यदेखि अगाडि बढिरहनु भएको छ। त्यसै गरी दिपाश्री निरौला र दीपकराज गिरीलाई भेट गराइदिनु हुने, कुरा गराइदिनु हुने दमन टुपा गिरीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी म निर्मल शर्मा गैँडा, निर्मल शर्माज्यूलाई पनि।